नम्बर 19 को क्वेसन छ, Rehmat Chacha takes a loan of rupees 2,40,000 from a bank for constructing a building at the rate of simple interest 12% per annum. After 1 year of taking the loan, he rents the house at the rate of rupees 5,200 per month. Let us determine the number of year he would take to repay his loan along with the interest from the income of the house rent. भन्नु मतलब चाहिँ यो क्वेसनमा के भन्दैछ भन्दाखेरि रेहमत चाचाले चाहिँ घर बनाउनुको लागि 2,40,000 रुपियाँ चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएछ। अनि उसलाई घर बनाउनुलाई एक वर्ष लाग्यो अरे। अनि एक वर्ष पछाडि चाहिँ त्यो घर चाहिँ उसले रेन्टमा दिएछ। अनि एभ्री मन्थ रेन्टमा चाहिँ एक महिनामा उसले 5,200 रुपियाँ चाहिँ पैसा उठाउँथेछ। भनेपछि क्वेसनले चाहिँ सोध्दैछ कति वर्ष बादमा चाहिँ यो रेन्टको पैसा उठाएर मात्रै चाहिँ रहमत चाचाले चाहिँ ब्याङ्कको लोन तिरिसक्छ भनेर सोध्दैछ। सल्युसन, ओके, प्रिन्सिपल चाहिँ छ हाम्रोमा रुपिस 2,40,000, रेट छ हाम्रोमा 12% पर एनम, अनि टाइम हामीलाई थाहा छैन, टाइम चाहिँ मानिलिउँ टी इयर्स। यसलाई चाहिँ मैले माने केस 1। अनि केस 2 मा यसमा मन्थली रेन्ट छ 5,200। भन्नु मतलब एक वर्षको इयरली रेन्ट चाहिँ भयो 12 into 5,200, this is equal to 12 0 जा 0, 12 0 जा 0, 12 2 जा 24, 12 5 जा 60, 60 मा 2 जोड्दा 62। भन्नु मतलब एक वर्षमा उसले रेन्टमा मात्रै पाउँदो रहेछ 62,400 रुपियाँ। अनि टाइम, यसमा टाइम चाहिँ कति वर्षसम्म चाहिँ रेन्ट तिर्यो भन्दाखेरि यो डाइरेक्ट इयरसम्म हुँदैन, किनभने घर बनाउनु एक वर्ष लागेको छ। So time is equal to T minus 1 year. मानिलिउँ 15 वर्षको लागि उसले लोन लिएको हो भनेदेखि 14 वर्ष, एक वर्ष त घर बनाउनु लाग्यो भनेदेखि 14 वर्षको लागि मात्रै उसले रेन्ट उठाउँछ नि 14 वर्षमा त। त्यसरी नै T minus 1 year. So amount चाहिँ उसले कति तिर्यो भन्दाखेरि 62400 एक वर्षको इन्टु कति वर्ष तिर्यो टी माइनस 1, यति अमाउन्ट चाहिँ उसले चाहिँ ब्याङ्कलाई तिर्छ। यो चाहिँ भयो हाम्रो total amount. Taking case 1, interest on rupees 2,40,000 for T years at the rate of 12% per annum is equal to PTR upon 100, PTR upon 100। यो चाहिँ भयो इन्ट्रेस्ट अन रुपिस 2,40,000 को इन्ट्रेस्ट टी वर्षको लागि चाहिँ 12% हुन्छ PTR over 100। Formula principal छ 2,40,000 इन्टु टाइम छ टी इयर्स इन्टु रेट छ 12% अपन 100 गर्दा 0 0 क्यान्सल, मल्टिप्लाई गरौँ, 12 0 जा 0, 12 0 जा 0, 12 4 जा 48, 12 2 जा 24, 24 प्लस 4 28 इन्टु टी। यो चाहिँ यति चाहिँ भयो हाम्रो सिम्पल इन्ट्रेस्ट। अब amount is equal to principal plus interest. So principal छ हाम्रोमा 2,40,000 प्लस इन्ट्रेस्ट आयो 28800 इन्टु टी। यो चाहिँ भयो अमाउन्ट। अघि हामीले अमाउन्ट अर्कोमा केसमा केस टूमा पाइसकेको छौँ। भन्नु मतलब by the question By the question, क्वेसनले के भन्यो भन्दाखेरि amount is equal to हामीले कति पाएको छौँ? 2,40,000 plus 28,800 T। यो अमाउन्ट भनेको चाहिँ अघि हामीले पाएको छौँ 62400 T minus 1। यो चाहिँ अघि हामीले केस टूमा हामीले पाइसकेको छौँ। इक्वल टु 240 तिनवटा zero plus 28800 T। So bracket खोलौँ, 62400 into T minus 62400 one जा 62400, यो टी अगाडि आउँदा हुन्छ minus 28,800 T equal to 240000। So टीलाई एक जग्गा लेखौँ, 62400 T minus 28800 T equal to 240000 minus 62400। यो माइनस इक्वल टुदेखि उता जाँदा हुन्छ plus. So plus into minus minus, घटाउनु पर्यो। अब घटाउनु एकदमै सजिलो छ। प्लस इन्टु माइनस माइनस हुँदाखेरि टीको टी भयो, 00 minus 00 00, 4 minus 8 1 borrow गऱ्यौँ हामीले, 14 भयो। 14मा 8 घटाउँदाखेरि 6 भयो, यहाँनिर भयो अब 11 भयो, 11मा 8 घटाउँदा 3 भयो, यहाँ भयो 5, 5मा 2 घटाउँदा 3 equal to plus into plus plus triple जिरोमा 400 जोड्दाखेरि 400, 0 plus 2 2, 4 plus 6 10, 30200। टीको भेल्यु आयो 302400 by 33600। 00 00 cancel. 336 9 times जा 3024। भन्नु मतलब लास्टमा हामीले पायौँ टाइम इक्वल टु 9 इयर्स।